कोरोना जस्तो महामारीको विषय परिस्थितिमा अग्रपन्क्तिमा रही निरन्तर सेवा पुर्याइरहनुभएका स्वास्थ्यकर्मी एवं पत्रकार ज्यूहरूप्रति उच्च सम्मान प्रकट गर्दै जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पश्चिम मार्फत जिल्ला स्वास्थ्य कार्यालय बर्दघाट सुस्ता पश्चिम तथा पत्रकार महासङ्घ नवलपरासी बर्दघाट सुस्ता पश्चिमलाई खाजा तथा पानी हस्तान्तरण कार्यक्रम जुन नेपाली काङ्ग्रेस नवलपरासी पालीनन्दन गाउँपालिका कार्य समिति परिवारको सहयोगले हुन गइरहेको छ, यो कार्यक्रमको सभापतित्व गरिदिन हुनको लागि नेपाली काङ्ग्रेस नवलपरासी बर्दघाट सुस्ता पश्चिमका सभापति श्री विष्णु पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा सङ्घीय सांसद एवं यसै जिल्लाका दुईका प्रतिनिधि सभा सदस्य माननीय सांसद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय देवेन्द्र राज कण्डेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यहाँ कुर्सीको व्यवस्था भएन, हामी स्ट्यान्ड बाई नै कार्यक्रमलाई औपचारिकता दिन म चाहन्छु। त्यस्तै गरी पार्टीका सह सभापति श्री सुभाष चन्द्र गिरीजीलाई आसन गर्न म आग्रह गर्दछु। त्यस्तै पार्टीका सहसचिव एवं जिल्ला समन्वय प्रदेश सभा सदस्य माननीय बैजनाथ जयसवालज्यूलाई म आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख एवं पार्टीका नेपाली काङ्ग्रेस नवलपरासी बर्दघाट सुस्ता पश्चिमका सहसचिव श्री शिवशङ्कर राईज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यसै गरी रामग्राम नगरपालिकाका प्रमुख एवं नेपाली काङ्ग्रेस पार्टीका क्षेत्रीय सभापति दुई खका सङ्घीय दुईका सङ्घीय सभापति श्री नरेन्द्र गुप्ताज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्छु। त्यस्तै गरी हाम्रो नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्रका दुई कका प्रदेश दुई कका सभापति श्री अमृत जोशीलाई आसन ग्रहण गर्न आग्रह गर्छु। त्यसै गरी पालीनन्दनका हाम्रा पालीनन्दन इकाइका समितिका प्रमुख श्री हरिहर चौहानजीलाई आसन ग्रहण आग्रह गर्छु। त्यसै गरी शहीद जिल्ला कार्य समिति सदस्य एवं प्रचार प्रसार सङ्गठन विभागका प्रमुख श्री राजेन्द्र साहनीज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्छु। त्यस्तै दुई उपप्रमुख गाउँपालिका उपप्रमुख पवित्रा कुहार एवं उत्तमा रायज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्दै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो जनस्वास्थ्य जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख गौरव ढकालज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्छु।
पवित्र हो। अब यस्तो छ, महिला भनेर पवित्रले दिन्छ।
त्यसै गरी सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू अनि पत्रकार बन्धु साथीहरूलाई आसन ग्रहण गर्न आग्रह गर्दै आज हाम्रो पालीनन्दन गाउँपालिकाको सहयोग भनौँ, सम्पूर्ण वार्डको सहयोग, जिल्ला कार्य समिति नेपाली काङ्ग्रेस नवलपरासीको प्रयास र हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य माननीय देवेन्द्रराज कण्डेलजीको सहज कार्यले गर्दा, समन्वयले गर्दा आज हामी यो जिल्लाभित्र रहेका सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई आज खाद्यान्न भनौँ चाउचाउ र पानी हामी सहयोग गर्न सफल भएका छौँ। त्यसले गर्दा यो कार्यक्रम सफल हुन आज जुन हामी गर्न गइरहेछौँ, सफल हुनमा हाम्रो पालीनन्दन गाउँपालिकाका इकाइ कमिटी लगायत हाम्रो राजेन्द्र साहनीज्यू अनि त्यहाँका हरिहर चौहानज्यू, पवित्राजी लगायत हाम्रो सम्पूर्ण छवटै वडाको वडा सभापति एक नम्बरका चुल्हाई प्रसाद यादवजी, नागेन्द्र यादवजी, मोहन गिरीजी, मोहन गोसाईजी, रविन्द्र साहनीजी, ओमप्रकाश गुप्ताजी, जगदीश साहनीजी, उहाँहरूको प्रयासले आज हामी यो कार्यक्रम स्वरूपसम्म पुग्न सफल भएका छौँ। उहाँहरूलाई धन्यवाद प्रकट गर्दै आज सम्पूर्ण सहयोगी साथीहरूलाई म धन्यवाद दिन्छु। पछि हामी पार्टीको कार्यक्रममा उहाँहरूको सम्मान गर्नेछौँ र त्यो कार्यक्रमलाई औपचारिकता दिइदिनको लागि, यो सम्मानलाई हस्तान्तरण गरिदिन हुनको लागि म पार्टीका नेपाली काङ्ग्रेस बर्दघाट सुस्ता पश्चिमका सभापति विष्णु पौडेलजीलाई, जिल्ला समन्वय समिति प्रमुखज्यूलाई यो सामानहरू हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सामानहरूमा
चौचौ बोकम, चौचौ छ, चौचौ हल्लुङ्गो छ, चौचौ बोकम।
यो जिल्लाभरिका सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई हाम्रो 300 कार्टुन चाउचाउ र
नेताजी एउटा पानी
पानी गरुङ्गो छ।
240 कार्टुन चाउचाउ र 175 कार्टुन पानी हामी उपलब्ध गराइरहेका छौँ।
हो त्यसरी, हो त्यसरी भइहाल्छ। दाइ त्यो प्रत्येक भनिदिनुहोस् न, यस्तो गाउँपालिका नगरपालिकालाई हो भनेर है।
चारवटा गाउँपालिकालाई 30-30 कार्टुन गरेर हामी चाउचाउ 120 कार्टुन अनि 25 पेटी चारवटै गाउँपालिकालाई गरेर 100 पेटी पानी उपलब्ध गराइरहेछौँ र चारवटा नगरपालिकालाई, तीनवटा नगरपालिकालाई 40को दरले चाउचाउ 40 पेटी अनि 25कै दरले हामी 75 पेटी पानी उपलब्ध गरेर जम्मा 240 पेटी चाउचाउ र 175 पेटी पानी हामी जिल्ला समन्वय समितिलाई सहयोग गरिदिन हुनको लागि, प्रदान गरिदिन हुनको लागि अनुरोध गर्दछौँ।
अनि 25 पेटी दरले पानी, तिनवटा नगरपालिका 25कै दरले पानी। अब यता अब यता हजुर पनि त्यही यसो लिनु न।
त्यस्तै यी सबै सामग्रीहरूलाई म जिल्ला समन्वय समिति मार्फत जिल्ला जनस्वास्थ्य कार्यालयलाई प्रदान गरिदिन हुनको लागि, हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु पर्छ सर। हस्तान्तरण भइसक्यो।
भइहाल्यो।
यो मेरो त दाइ।
अनि त्यसले गर्दा उहाँको जिल्ला सदस्य हुसेन अन्सारीज्यूलाई 40 पेटी चाउचाउ अनि 40 पेटी पानी प्रदान गरिदिन, हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। जम्मा हाम्रो टोटल गरेर 280 पेटी चाउचाउ भएछ अनि 215 पेटी पानी।
त्यो मलाई लिस्ट दिनु न, मेरो गाउँपालिका नगरपालिकाको लिस्ट दिनु भयो भने सजिलो हुन्छ। सर त्यही हो, लिस्ट दिनु न, लिस्ट दिनु न त म खिच्छु।
म्यानेजर बोल्नु
त्यसो
हाम्रो एउटा
पर्दैन,
सभापतिजीले भन्नु भयो,
होइन, समापन गराइदिने।
त्यसो भए यो कार्यक्रम हस्तान्तरण कार्यक्रमलाई आफ्नो दुई शब्द राख्दै समापन गरिदिन हुनको लागि बर्दिबास सुस्ता पश्चिम नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।
सभापतिजी यसो बोल्नु सुन्नु न, त्यो सबै साथीहरूलाई राख्नु, सबै दलका साथीहरूलाई राख्नुभयो। र पत्रकारजीहरूबाट आयो कुरो ल राखेर सल्लाह गरेर गर्नुहोस् है।
ठिक छ,
विवादको कुरो होइन, होइन होइन, त्यो नमिलाउनुहोस्, विवादको कुरो होइन है, त्यो मिलाउनुहोस् है।
हुन्छ।
ल
आज यो खाद्यान्न सामग्री हस्तान्तरण कार्यक्रममा आफ्ना दुई शब्द राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति एवं यस नगरपालिकाका प्रमुख श्री नरेन्द्र गुप्ताज्यूलाई।
दुई शब्द हजुरको।
आज यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि माननीय सांसदज्यू, प्रदेश सभाका सदस्य बैजनाथ कलवारज्यू, जिल्ला समन्वय समितिका प्रमुख शिवशङ्कर प्रसाद रायज्यू, यसै गरी पार्टीका पदाधिकारीज्यूहरू, विभिन्न तहमा रहनुभएका सम्पूर्ण नेपाली कङ्ग्रेसका साथीहरू, पत्रकार साथीहरू, आज नेपाली कङ्ग्रेस नवलपरासीद्वारा र सीमावर्ती पालिकाद्वारा सङ्कलन गरिएको पानी तथा चाउचाउ यो खाजाको रूपमा स्वास्थ्य कर्मीहरूलाई यो कोरोना भाइरसको विरुद्धको लडाइँ लड्दै गर्दा यसले पक्कै पनि केही न केही यसले सहयोगी भूमिका खेल्छ भन्ने अभिप्रायले माननीय सांसदजीको पहलमा यो सामग्री उपलब्ध आज हुँदैछ र जिल्लाको तहबाट हस्तान्तरण हुँदै जिल्ला समन्वय प्रमुखज्यूले ग्रहण गर्दै पुनः यसलाई जिल्ला स्वास्थ्य प्रमुख र पत्रकार साथीहरूलाई हस्तान्तरण गर्ने काम आज सम्पन्न भएको छ। यो आफैमा एउटा रचनात्मक काम हो। हामीले देख्न सक्छौँ अहिले विषम परिस्थितिमा अहिले प्रदेश र सङ्घ दुइटै वामपन्थीहरूको।